कालो मुखलाई म यहाँ साबुन पानीले धोएर गोरो बनाइदिएँ। अनि त्यसपछि अनि सुक्का पातायो ठोक्का पाँदै मैले बसेँ। सो हेलो नमस्ते, I am सब सन्चै हुनुहुन्छ होला। म पनि अहिले सन्चै अनि आरामै छु। अनि फेरि कहाँ यो नयाँ ठाउँ भन्नु होला, कहाँ नयाँ ठाउँ हो र यो चाहिँ मुर्गिया। अनि म मुर्गिया आएको छु आज। कहाँ बन्डु पड्काए के बुढो के टायर पड्केला बन्डु पड्के जस्तै आवाज आइरह। अनि त्यो चाहिँ सन्चै हुन्छ लागेर म पनि अब के भन्नु सन्चै भनौँ, घामको मुख नहेरेको धेरै दिन भयो नि त। कालो मुखलाई म यहाँ साबुन पानीले धोएर गोरो बनाइदिएँ। अनि त्यसपछि अनि के गरौँ, अनि चाहिँ यहाँ भाउजूले चाहिँ आगो फुक्दै हुनुहुन्छ, आगो फुक्दै हुनुहुन्छ। अनि आगो ताप्नु पर्दैन होइन, यस्तो जाडो छ, न धुर्सी छ न घाम छ न केही छ, के केही छैन। यहाँ आफ्नै आफ्नै घरको अर्ग्यानिक दाउरा अर्ग्यानिक बाल्दै,
दाउरा अर्ग्यानिक।
अर्ग्यानिक दाउरा अर्ग्यानिक बारीको दाउरा ताप्दै अनि अर्ग्यानिक भैँसीको दुध खाँदै, यहाँ दुधको चिया खाँदै, फेरि दुध होइन फेरि अर्ग्यानिक, सबै अर्ग्यानिक हो। फेरि फेरि मिठो के बब्बाल बेस्ट चिया। कति दिनपछि दुधको चिया खाएँ मैले यार। के खाएन भने कि ब्ल्याक टी खाँदैन यार, कहिले काहीँ त सेतो त खाँदैन न होइन, कहिले काहीँ त भनेर खाइदिएको कि सेतो टक्क लगाएर चाहिँ खाना पकाउँदै हुनुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ मेरो तरकारी, ए मैले बनाएको तरकारी है, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यस्तो चिसो पानी
कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु न। यस्तो नाच्ने यसरी अब पानी भर्नु लाग्यो नि टक्क लगाएर। अब यस्तो चिसो मौसम छ, तातो तातो। अनि त्यहाँखेरि दाउरा लिन जानु लाग्यो म। हेर्नु लसुन त भेजा उम्रे हेर त यार। दाउरा अनि दाउरा ती चिरेको दाउरा कसले होला चिरेको, चिसो दाउरा चिसो दाउरा टक्क आफ्नै मजाले पुग्छ। टक्क ब्लग आफ्नै आफ्नै करेसाबारीमा हेर्नु आएको म।
बनाउन
सन्चै हुन्छ नि? हजुर गर्छु। सन्चै हुन्छ? के गर्नुभयो त?
एकदम हात धोएको बनाउने यार, अब बना बल्ल।
अब यहाँ टिपेँ मैले, अब धनियाँ टिप्नु दिदी, म टिप्ने आउने धनियाँ टिपेर अनि ल्याइहालेँ आफ्नै अर्ग्यानिक खेतको धनियाँ।
टिप टिप भाइ टिप। त्यो आगोले पोल्यो।
दिदीले धनियाँ काट्दै हुन्छ फेरि आफ्नै अर्ग्यानिक खेतको।
अर्ग्यानिक हो गाइजहरू। के तपाईँहरूलाई पनि यस्तै धनियाँ चाहिएको छ भने मसँग कन्ट्याक्ट राख्न सक्नुहुन्छ, मैले तपाईँहरूको लागि घर घरमा पहुँचाइदिन सक्छु।
राख्नु त्यहाँ सिलौटोमाथि मसलाई दुःख दिनु भन्नु मिलेन नि दिदी, यहाँ राखिदिन्छ न टक्क सिलौटामा। ल आऊ तिमी, आऊ तिमी, आउट भयो, तिमी आउट भयो, म आउट भएको छैन। ल तिमीलाई भ्लगमा सपोर्ट टुपी राख्नु साइडमा। ल कहाँ फाल्छौ र? सिधा सिधा खेल्ने हो नि त, यस्तो झाडीमा खेल्ने खाने पानी खाल्छौ। Out out out. ए रुसिकालाई ल ल मेरो म यहाँ मोबाइल नभएर हो क्या। ल
हेर्नु है।
ल यो खाना खान लाग्यो टक्कै चाहिँ यहाँ आफ्नै कोदोको ढेँडो छ यहाँ देख्न सक्नुहुन्छ टक्क। अब भाउजू भन्दा रोटी, ए रोटी के अरे ढेँडो भन, रोटी भन्दा दाइ कुक अब धारामा दबाई हालेर होला
छ्याङ छ्याङ खाने हो।
के खाने अलिकति अर्ग्यानिक ढेँडो भनौँ। टक्क त्यहाँ दिदी र छेमाले ढेँडो खानुहुन्छ, अनि भाउजू र मैले चाहिँ यहाँ भात लगाइयो नि त। अब फिल्म हेरेर भात खाइन्छ कि टक्क लाएर। फर्स्ट टाइम ढेँडो चाखिदिएको पोल यार। अनि भर्खरै अनि खाना खाएर अनि यसो बसेको, घामको अत्तो पत्तो केही छैन, अलिअलि घाम देखेछ, खोइ कता कता घाम देखेछ।
छ्याङ्ग त भएको छ, घाम लाग्यो जस्तो भएको छ। र लाउनु ला त लाउँछ अलि बिस्तारै। अहिले उता पुरै छ्याङ्ग भइसक्यो नि त, उतातिर लाउँछ घाम त लाउँछ, पछि लाउँछ। अहिले टाइम लाउने घाम लाउनु पनि लागेको छ क्या। टक्क चाहिँ अहिले चाहिँ घाम निक्लिँदैन, अब कहाँसम्म निक्लिँदो होला, टक्क छ्याङ्ग हुँदैछ नि त। दिला सन्चो हुन्छ, सन्चो हुन्छ नि।
अस्ति नै 5 किलो हो
घाम लगाइहाल्यो टक्क नदिउँ ल घामलाई खुसीमा। टक्क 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 घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, टक्क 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 घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो। फाइनली घाम लागिसक्यो होइन। अनि एकदम एक्साइटेड भइरहेको कि म घाम यस्तो धेरै पछि कति दिनपछि घाम लाग्यो नि त, टक्क यो कालो थोपडामा चाहिँ टक्कै घाम पर्यो नि त। त्यस आफ्नै अर्ग्यानिक साइकल, अनि अब मैले बनाएको साइकल अर्ग्यानिक। यहाँ चाहिँ म हिँड्न लागिसकेँ। कहाँ हो कहाँ, अब बाटोले कहाँ पुऱ्याउँछ म त्यहीँ जान्छु। टक्क लाएर अनि जाडो छ। ओहो ड्राइभरमा माइलो मोटर चलाउँदै हेर्न हेर्न छाया मायाले। यस्तै म यस्तो घाम लागेको बेला सर साइकल चल्दै टक्क चाहिँ हामी जान्छौँ। हेर्नु यस्तै म अडी छु कि सक्छ कसैले, सक्छ कसैले, सक्छ कसैले सक्दैन नि। अनि म सक्छु। बल्ल खोलामा आइपुगेँ। खोलामा के अनि टक्क खोलाको साइड, अब म यता। अनि घाम लाग्थ्यो, अनि फेरि गलायो जायो, घाम पनि लाउने नलाउने लाउने नलाउने गरिरहेको कि। टक्क साइकल चलाउँदै टेन्सन छ, टेन्सन बहुत। अझ आउनु होइन, म चाहिँ पहिला बस्दिन्छु नि त। ठुलो सुङ्गामा खास भन्नु चाहिँ कहाँ भन्ने यार। हे पाता यो ठुसुक, पाता यो ठुसुक, पादे मैले बसे भुसुक, क्यानी माया मारी छेउ मायाले, क्यानी माया। ओए कुकुर ए टुक ओए माया, कुकुर नि बुङ्गुर जस्तो यार, कुकुर नि बुङ्गुर जस्तो छ यार, डरै लाग्यो मलाई त्यहाँ। भर्खरै घर आएँ, घर आएपछि अनि म मुर्गा गएको थिएँ नि त मासु लिन। अनि यता दिदीले चाहिँ रोस्टको लागि यता यताउति गर्दै हुनुहुन्छ, टक्क रेडी पार्दै हुनुहुन्छ। अनि खान चाहन्छ भने आउनु सक्नुहुन्छ हाम्रो यो मुर्गिया घरमा। ठ्याक्क मेरो काम पाइसकेँ मैले यहाँ। आज हाम्रो भाउजू कहाँ जानुभएछ?
टाउको दुख्छ।
राम्रो देख्नु भयो क्या तपाईँ दिदी? हजुर, हजुरको मुस्कानी चाहिँ उसको दियो रेडी। टक्क चाहिँ त अदुवा हालेर अनि मोलेर अनि चाहिँ एकछिन राख्नुपर्छ कि, राखेपछि दामी हुन्छ नि त पछि। त्यो यहाँ हुँदैछ। अनि हाम्रो भाबीजीले चाहिँ कपडा धोएर राख्नु भइसक्यो होला। भाउजू आज घाम लागेको होइन, भाबीलाई फाइदा पाउनु भयो?
हुन्छ ठुलो भाउजूलाई।
म फाइदा भएन।
यो फाइदा हो।
अँ यो चाहिँ रेडी भइसकेपछि यसलाई मुस्नु मात्रै बाँकी छ। अनि हाम्रो दिदीले चाहिँ यहाँ अब मुस्नुलाई रेडी गर्दै हुनुहुन्छ। र कस्तो हुन्छ अब हाम्रो एक्साइटेड के भन्छ भने मलाई अर्को आउँदैन। हेर्न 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 मुख मिठाएको हेर्न हेर्न। अनि सरी म चाहिँ माया चाहिँ नभन्नु होला, सब्सक्राइब चाहिँ नभन्नु होला होइन। चिन्नुभएको हाम्रो दिदी अनि रोस्टलाई अब तल्दै हुनुहुन्छ हाम्रा दुईजना दिदीहरूले।
हजुर हजुर
अनि चाहिँ यहाँ देख्न सक्नुहुन्छ। ल हात हाल्नु लप्पै दिदी,
अहिले हाल्न।
मलाई पोल्छ नि। यति भाइलाई माया गर्ने हातमा कपडा हाल्नुहोस् नि। आज जाडो मौसममा रोस्ट खाँदै हाम्रो दिदी यति राम्रै हुनुहुन्छ। रोस्ट पाक्दैछ अनि त्यहाँ भन्नुहुन्छ मसँग खोल्टीमा आइफोनको अगाडि तपाईँ यस्तो फोन हुनुहुन्छ यस्ता, तर राम्रो है फोन त्यो कसम।
मेरो फोन खै?
हराए डर छैन, हराए डर छ मिचार यति मिहिनेतले किनेको भेनाले अनि त्यही त क्या, यति मिहिनेतले किनेको, पैसा पठाएर किनेको भेनाको मिहिनेतले होइन, अनि क्या फाल्ने हो यार।
बा 30-35 हजारको फोनलाई हराएर छैन अनि भेनाले महिनाभरि दुःख गरेर एक महिनाको स्यालेरीको फोन हो क्या।
अनि यति माया गर्छ भेनाले होइन भेना हेर्नुहुन्छ भने फेरि ल न तपाईँलाई गिफ्ट।
भेनाले त मलाई माया गर्नुहुन्छ नि आफ्नो मुटु से भन्दा पनि धेरै।
अनि दाइ नमस्ते,
कति बज्यो?
सन्चै हुन्छ
3:30 भयो। 2 बजी आउँछु भनेको मान्छे
दिदी? कस्तो भइरह नामी? यहाँ आगो नजिक बस्नु मजा आउँछ किनकि आगो ताप्दै भ्लगहरू छुट्टै मजा आउँदैन। अब एक दुई घन्टापछि फुड कलर पुगेन क्या।
फुड कलर पुगेन जस्तो।
अनि मलाई फेरि काम परिहाल्यो नि त, अनि म फेरि प्याज लिन आएँ कि, प्याज रहेन त, अनि त्यहाँ त्यो भएर प्याज लिन आइहालेँ। अनि रोस्ट पाकिदिएँ नि त, टक्क खानु पऱ्यो नि त, टक्क लाएर साइकलमा राइडै गर्दै यति छोडेर चलाइन्छु कि सक्छु कसरी, सक्छु कसरी, सक्दिनँ होइन, म सक्छु नि। बिहान साइकल चलाएको थिएँ, अहिले साइकल चलाएको कि नलुटेको यार, म त धन्नै लुटेको यार। यहाँ प्याज लिएर चाहिँ म जान लाग्यो र के प्रकार भाग्नु भएन क्या, यत्रो गराएँ त उहाँ मुर्गा पुगिरहेँ पकाएर अझै भाग्नु भएन कि।
कहिले बुढीसँग बोल्न बिहान बिहानै उठेको जान लागेछ उठे
मुर्गा त गएर खान्छ भित्रमा त।
मुर्गा त मतलब म गएँ नि त्यहाँ पुलपारी गरेर आएको।
टाइम हुँदाखेरि भ्याउन यो।
कति मिनट लाग्ने पकाउन?
छिटो उठ्नु, छिटो सुतिन्छ र हो, छिटो उठेको र।
फाइनली भर्खर चाहिँ अब चाहिँ सबै पाकेर रेडी भइसक्यो। अनि खाना खान लाग्यो। अनि अब चाहिँ अब खाना खाइन्छ। अनि तपाईँलाई मैले देखाउने छु मैले खाना खाएको लाम्मा भारेको खान्छु। होइन हाम्रो भाउजूलाई हेर्नुहोस्, जस्तो जाडो भएको टोपी लाएर बस्नुभयो क्या त। जस्तो फ्यामिली हाम्रो आमा हुनुहुन्छ यहाँ। आमा जाडो छ? जाडो छ। आगो निभे कहिले हो? टक्क यहाँ चाहिँ रेडी छ। अनि यता फेरि अर्को आउँदैछ अचार टक्क।
दिदी दाल
पग्लिन्न होइन?
बल्ल बल्ल खाना खाने पाली आयो, खाने पाली आयो कि।
भोलि खान्छु कि मैले त। एउटा खान्छ जा त, एउटा प्लेट लिएर आइज।
अब चाहिँ खाना लाग्यो,
रोक्ने खान्तिर खान्थिन् र अहिले।
खाना लाग्यो। अब खाना खाएर अनि म अर्को दिनको सुरुवात गर्नेछु। अब चाहिँ अब खाने पऱ्यो। अनि भर्खरै खाना खाएँ। अनि खाना खाएर अनि यसो अब सुत्न लाग्यो। अनि आजलाई यति। अनि भोलि न्यू डे न्यू साथ न्यू भ्लग ल्याउनेछु। अनि नयाँले हेर्दै हुन्छ भने लाइक एन्ड चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। जय नेपाल। भोलि न्यू डे न्यू साथ न्यू भ्लग ल्याउनेछु। आजलाई यति। सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। And bye bye.